अन्जु तिमलाई के माया लाइन र एक वर्षमा मेरो याद आइन र भगवानलाई झुक्ने गराउँछु।
हो।
मबाट माग हे माग अन्जु, जे जे माग्छौ पुग्ने गराउँछु।
अन्जु रिप्लाई।
जीवनभरि दिनेछु साथै तिमीलाई मैले सम्झिन्थे दिन रात,
हो र होइन होला?
भगवानलाई झुक्ने गराउँछु।
झुक्ने गराउँछु मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
मबाट माग हे माग जे जे माग्छौ पुग्ने गराउँछु।
हरेक कुराहरू नाटकै हो। हामीले अहिले गरिरहेको, मैले सुटिङ गर्छु, म जन्मिएँ, म संसारमा नाटकै गर्न जन्मेको, तर के रे छुटिनु भन्दा जुटिनु राम्रो कुरा होइन।
तर जुटिनु पनि कसरी जुटिनु भन्ने प्रश्न होला नि त।
सुन्नु न मेरो कुरा सुन्नु न।
तपाईँले महोत्सवबाट आएपछि हामीसँग एउटा अन्तर्वार्तामा के भन्नुभयो भने अन्जु आज सुटिङमा व्यस्त छिन् भनेर गीत गाउनुभयो तपाईँले, तर त्यो बेला तपाईँहरूको सम्बन्ध चिसिसकेको रहेछ होइन। तर दर्शकलाई त्यतिखेर पनि तपाईँले भ्रममा राख्नुभयो। त्यो पछि ब्याक टु ब्याक आउनुभयो, अन्जु र मेरो सम्बन्ध तोडियो भन्नुभयो, फेरि अहिले आउनुभयो हामी मिलिसक्यौँ भन्नुभयो। यो के हो त? यो रमिता होइन?
यस्तो छ कि अब जस्तो मानौ म तपाईँहरूसँग इन्टरभ्यू दिन आउँदा अन्जुसँग मेरो त्यति बेला बोलचाल थिएन।
किन थियो भन्नुभयो फेरि?
सुन्नु न मेरो कुरा। अब त्यो समयमा कस्तो भने मैले एकचोटि मिन सरलाई इन्टरभ्यू हुँदैछ अन्जुलाई पठाइदिनु भनेर एकचोटि मैले कुरा चाहिँ राखेको थिएँ होइन मिन सर? तपाईँहरूको इन्टरभ्यूको बेला चाहिँ मैले हजुरहरूसँग इन्टरभ्यू दिन्छु भनिसके पछाडि एकचोटि मैले मिन सरलाई प्रस्ताव राखेँ,
हजुर
तर के भइदियो भने मिन सरले अन्जुलाई पठाउनु भएन।
होइन, तपाईँ इन्डिया कार्यक्रममा गएर आउँदैमा सम्बन्ध सकाउनु भयो, इन्डियामै कार्यक्रममा सकियो सम्बन्ध।
सुन्नु मेरो कुरा सुन्नु न।
त्यसपछि तपाईँ इन्डियाबाट नेपालगञ्ज गएर 3-4 महिना तपाईँ उतै हराउनु भएको थियो। 3-4 महिनापछि आएर पनि तपाईँले मिडियामा झुट बोल्नुभयो, झुटमाथि झुट यति बोल्नुभयो तपाईँले। आज अन्जु सुटिङमा व्यस्त छिन् भन्नुभयो, कहिले कहिले अन्जु र मेरो राम्रो सम्बन्ध छ भन्नुभयो, तर फेरि बिचमा आएर के भन्नुभयो, होइन हामी त टोडिसक्यौँ, म अन्जुको नामै लिन चाहन्न। मलाई नि मसँगै अन्तर्वार्तामा भन्नुभएको छ तपाईँले, म अन्जुको नामै लिन चाहन्न भन्नुभएको छ। यस्तै अन्जुले पनि भनेको छ होइन, दुवैजनाले प्रश्न। अन्जुले पनि मैले गीत गाउन अनुरोध गर्दाखेरि अन्तर्वार्तामा म कमल विशीको गीत गाउन्न भन्नुभयो, तपाईँले अन्जुको नाम लिन्न भन्नुभयो, उहाँले कमल विशीको गीत गाउन्न भन्नुभयो। अनि यो हुँदै गर्दाखेरि तपाईँ रमिता त देखाउनु भयो नि दुवैजनाले।
यस्तो छ कि मैले भने नि त तपाईँलाई, जस्तो मैले त्यो हाम्रो कुनै काटाकाट मारामार भयो र अन्जुले मानौ अन्जुको दाइलाई मैले दारा फुस्किने गरी कुट्या पनि होइन, होइन पुलिस केस परेर पुरै हामी त्यो ठुलो काण्डै काण्ड भएर त्यो सम्बन्ध उ भएको पनि होइन। मैले भने नि हरेक मान्छेहरूमा कुनै न कुनै कुराले चित्त दुखेको हुन्छ क्या।
तर यहाँ मैले तपाईँलाई जोडिहालेँ ल, चित्त दुखाउनु भयो सकियो। तपाईँहरू एक त तपाईँको पनि म्युजिक भिडियोहरू माथि चाहिँ धेरैले प्रश्न चिन्ह खडा गर्थे, के नाटक गरेको हो, एउटा छोरी मान्छे अविवाहित, तपाईँ पनि अविवाहित, कि त बिहे नै गर्नु, कहिले बिहे गरे भनेको छ, कहिले एउटा बच्चालाई लगेर गर्लफ्रेन्ड बनाएको छ, कहिले के गरेको छ, टिकटक बनाएको छ, यस्तो चाहिँ भद्दा किन गरे भनेर पनि दर्शकले तपाईँलाई गाली गरिदिए हुन्थ्यो नि, त्यसलाई सुधार्न किन खोज्नु भएन त?
यस्तो छ एउटा कुरा के हो भने सुन्नु है, सुन्नु मैले अन्जु र मिन दाईको अनुमति बिना जीवनमा कहिले पनि केही पनि काम गरेको छैन।
सायद त्यो कुराले नि त होला अन्जुलाई चित्त दुखेको।
मिन सर
अन्जु तपाईँलाई त्यो टिकटकको विषयमा चित्त दुखेको थियो? तपाईँलाई आउने कमेन्टहरूले, कमल विशीको भिडियोहरूमा आउँथ्यो नि त्यो कमेन्टहरू, त्यसले चित्त दुख्थ्यो कि दुख्दैन थियो? भन्नु, आज त भन्न पाइयो।
अब चित्त के भन्ने, चित्त भन्ने अब अलिअलि त दुख्थ्यो होइन। अब
यस्तो छ है, जस्तो नराम्रो कमेन्ट आउँदा त छोरी मान्छेलाई मात्रै होइन, म छोरा मान्छेलाई पनि असर पर्छ क्या। मेरो पनि परिवार छ, मेरो पनि घर परिवार छ, मेरो बुवा मम्मीले पनि कमेन्ट उहाँले पढ्न नजाने पनि गाउँतिरको दिदीबहिनीहरूले दाइभाइहरूले कमेन्ट सुनाइदिनु हुन्थ्यो होइन। नराम्रो कमेन्ट आउँदा मलाई पनि साह्रै चित्त दुख्थ्यो कि।
के गरे?
तर कारण कस्तो भइदियो भने म फेरि पनि भन्छु कि अन्जु र मिन सरको अनुमति बिना न मैले कहिले टिकटक बनाएँ, न हामीले पञ्चेबाजा गीतको सुटिङ गऱ्यौँ
भन्नु।
त्यो पञ्चेबाजा गीतको सुटिङ गर्दै गर्दाखेरि उहाँलाई त्यो भिडियो त्यसरी बनाउने होइन, पुरै विवाह नै गर्ने, सिन्दुर नै हाल्ने होइन, अझ मिन्जीले पनि त्यहाँ बोल्नु भएको छ मैले आजबाट मेरो बहिनी अन्माएँ होइन, त्यस्ता कुराहरू भन्दै गर्दाखेरि त्यहाँभित्र आउने कमेन्टका प्रभावले गर्दा पनि त होला नि त।
अनुमति बिना।
त्यहाँ त आयो त धेरै नकारात्मक कमेन्टहरू थियो त्यो गीतमा हेर्दै जाँदा, तपाईँहरूले दिनुभएको अन्तर्वार्ता हेर्दै जाँदाखेरि होइन, यो अन्जु अझै बच्चा छ, बच्चालाई प्रयोग गरे होइन, तपाईँले पनि गर्नुभयो, मिनले पनि गर्नुभयो त्यतिखेर, उहाँले पनि त, उहाँलाई पनि आरोप छ, उहाँले चाहिँ मेरो बहिनीलाई कन्यादान गरेँ मैले भनेर बोल्नु भएको छ। योभन्दा उसलाई युज गरेको आरोप पनि तपाईँहरूमाथि छ नि त। फेरि
यस्तो छ, युज भन्नुहुन्छ भने हजुरहरूले पनि त अन्जुको इन्टरभ्यू लिनुभएको, हजुरहरूले पनि त युज गरेको बुझिन्न नै।
मिडियाले लिएर आएको हो नि त फेरि अन्जुलाई, अन्जुको प्रतिभा थियो मिडियाले लिएर आयो, तर त्यो प्रतिभालाई तपाईँहरूले कसरी प्रयोग गर्ने भन्ने हुन्छ होला नि त।
सुन्नु न मेरो कुरा
एउटा बच्चालाई चाहिँ म्युजिक भिडियोमा बेहुली बनाएर सिन्दुरी हालेर कन्यादानै गरेर ज्वाइँ जेठा नै बन्नुपर्छ भन्ने थियो र?
सुन्नु न, एउटा कुरा सुन्नु है, मैले 7 वर्षको बच्चालाई बेहुली बनाएको हो, मैले 8 वर्षको सानो बच्चालाई ल्याएर बेहुली बनाएको हो, 15-16 वर्ष पुगिसकेको एउटा भनौँ न बेहुली बन्दा पनि सुहाउने केटीलाई, गायिकालाई नै मैले छुट्टै केटी गाउँबाट ल्याएर सानो बच्चा मसँग मेरो छोरी जस्तो देखिने केटीलाई ल्याएर मैले बेहुली बनाएको हो र? मैले एउटा गीतको गायिका, त्यही गीतको गायिका 15-16 वर्षको केटीलाई अनुमति मागेर, मिन सरसँग पनि अन्जुसँग पनि अनुमति मागेर पारस भट्टराई, जो यो गीतमा पनि भनौँ न अन्जुको भविष्यसँग जोडिएका पारस भट्टराई र गोविन्द साउद, उहाँहरूसँग पनि मैले सल्लाह गरेँ। मैले पारसलाई, पारस तपाईँ आउन सक्नुहुन्छ भने सुटिङमा आउनु है, यति गते हाम्रो पञ्चेबाजा गीतको सुटिङ छ, हामी तयारीमा छौँ। कृष्ण कणेल दाईलाई पनि मैले भने, दाईसँग पनि अनुमति लिएको मैले, दाई चाहिँ सुटिङमा आउन भ्याउनु भएन, तपाईँहरू धेरै जानुभयो होइन। त्यो कारणले गर्दा मैले कहाँ सानो बच्चालाई अनुमति बेगर भनौँ न एउटा सानो नाबालिका बालिकालाई ल्याएर छोरी उमेरकोलाई मैले ऊ बनाएको हो र?
ल अन्जुलाई यही प्रश्न, तपाईँ त्यति बेला बेहुली बनेर सुटिङमा भिडियो खेल्दाखेरि तयार हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
अब सब तयारी रूपमा नै गरेको हो होइन। अब त्यसलाई चाहिँ
तपाईँको अनुमति थियो कि थिएन त्यो सुटिङ गर्दै गर्दा?
अब सुटिङ भयो के अरे सुटिङ भनेपछि त अब बिना अनुमतिको त हुँदैन होइन, अनुमति लिएर नै गरेको हो होइन। अब यसलाई चाहिँ नराम्रो भनिँदैन, किनकि हामी सबैको अनुमति लिएर नै गरेको हो होइन।
तर त्यसबिचमा किन त कमल विषयको नाम लियो कि रिसाउने तपाईँ गर्नुहुन्थ्यो? अन्तर्वार्ता मिडियाले कसरी कमल विषयको सम्बन्ध के हो भनेर
मिडियाभन्दा बाहिर पनि तपाईँ रिसाउनु भयो नि,
त्यही त भन्नुभयो नि, उहाँले भन्नुभयो नि अघि, अब मनमुटाव केही थिए होला, अब त्यो पनि स्वीकारिसक्यौँ, त्यो घरिघरि भन्न जरुरी त छैन नि त।
तपाईँ एकदम रिसाइदिनुहुन्थ्यो। ओके ओके ल ठिक छ। अब तपाईँहरू मिलिसक्नु भएको छ, फेरि जुझ्नुहोस् भन्न खोजे होइन, मिल्नुहोस्। तर फेरि मैले अघि भने नि, आज बोल्ने भोलि गएर फेरि यस्तै व्यवहार चाहिँ नहोस्, गीत सङ्गीतमा चाहिँ यो
माझियोस् भन्न खोजेको, अझै सबै कुरा सहमति भएर यो दीर्घकाल हुनु पर्यो।
म यसमा एउटा कुरा जोड्छु, किनभने अरूका कुरा सुन्दा नै हाम्रो घर परिवार बिग्रेको छ,
खालको।
हो।
गाउँलेका कुरा सुन्दा नै बा र आमाको डिभोर्स भएको छ है, साथीभाइका कुरा सुन्दा दाइ र भाउजूको डिभोर्स भएको छ हाम्रो नेपाली समाजमा। म त्यही भएर अहिले पनि म किन भन्छु भने एक वर्ष पछाडि हामी फेरि भनौँ एउटा सहकार्य गर्न पुनर्मिलन भएका छौँ। अब पनि मिन सर र अन्जु विश्वकर्मालाई म के भन्छु भने दुनियाँका कुरा नसुन्नु होला, किनभने जुटाउन भन्दा छुटाउन लाग्छ। यो बिचमा मलाई पारस भट्टराई र उसले पनि कृष्ण कणेल दाईले भन्नुहुन्थ्यो किन यस्तो भइरहेछ, तपाईँहरू प्लिज मिल्नुहोस्, घाटा दुवैले भइरहेको छ भने कृष्ण दाईले पनि कमल अन्जुलाई समेटेर दोहोरी गाउन आऊ इन्द्रेणीमा, छिटोभन्दा छिटो आऊ, तिमीहरू किन नबोल्ने आजभोलि, तिमीहरूको त न भिडियो आउँछ न केही आउँछ भनेर मलाई कृष्ण कणेल दाई पारस भट्टराईले पनि भन्नुहुन्थ्यो। आइन्दादेखि अब मेरो तर्फबाट पनि केही गल्ती भयो भने मैले पनि स्वीकार्ने छु सहर्ष, हामी माझिने छौँ। मिन सर र अन्जुलाई पनि म के भन्छु भने दुनियाँका कुरा नसुन्नु, मिडियामा आएका कमेन्टहरूको कारणले तपाईँहरू मसँग रिसाउनु भयो भने घाटा हजुरहरूलाई नै हो, मलाई पनि हो। त्यो कारणले गर्दा अरूका कुरा नसुनेर माझिँदै अगाडि जाउँ, भनौँ न जुगौँ जुगसम्म पनि हामी सहकार्य गर्न पाऊँ। यो संसारमा बिरलै जोडी मात्र रुचाइन्छ अरे, गीत सङ्गीतको मात्र होइन कि माया प्रेमको जोडी पनि बिरलै रुचाइन्छ नि त। त्यो भएर राम्रो गरौँ। यो गीत के अरे गरौँ न रोमान्स भन्ने गीत मिन सरले बनाउनु भएको छ, विक्रम बाबु विश्वकर्माको यसमा शब्द छ, डोरी बाटेरका सर्जक जो सुरुमा अन्जु र मेरो गीतमै जोडिएका सर्जक हामी फेरि यसमा जोडिन पाएका छौँ संयोगवश, र मिन सरले नै लय बनाउनु भएको यो गीत म यसको एज अ मोडल हो, मैले गाएको छैन, त्यो कारणले गर्दा
म अघिल्लो गीत गाउन लाउँछु दुवैजनालाई ल, डोरी बाटेर। अहिले कति कट्या छ युट्युबमा?
अहिले 1 करोड पुग्न थाल्यो।
ल 1 करोड।